जात्रा मान्नै पर्छ के।
Thank you.
हजुर ल।
नाचिसक्नुभयो?
छैन, अब एकछिनमा नाच।
अलिकति देखाइदिनुहोस् न कसरी नाच्नुपर्छ। त्यही टुनमा नाच्नु न। देखिरहनु भएको छ यहाँ चाहिँ एकदमै ठुलो रथयात्रा, यो नेवार समाजको नेवार कल्चरको चाहिँ रथयात्रा यहाँ चाँगुनारायणदेखि यहाँ आएको छ। तपाईँहरूले म विस्तृत यहाँहरूको चाहिँ कस्तो रहेछ कल्चर भन्ने कुरा चाहिँ म एक्सप्लोर गर्नेछु तपाईँहरूलाई यहाँ। अहिले यहाँ नजिकैबाट चाहिँ हामी देखाउनेछौँ केही समय पछाडि। यो चाहिँ लगभग 80-100 क्विन्टल जतिको एकदमै हेभी छ होइन, तर पनि उहाँहरूले चाहिँ हेभी नभनिकन एकदमै सहज तरिकाले चाहिँ बोकिरहनु भएको छ यहाँनिर होइन। म यहाँहरूसँग चाहिँ केही कुरा पनि राख्नेछु यतातिर होइन। नमस्ते सर, नमस्ते। गर्नुभयो जस्तो छ नि, कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू चाहिँ?
यही हो, हामी लोकल हो।
उता चाँगुनारायणदेखि आउनु ल्याउनु भएको?
होइन, यहीँको दार्जिलिङकै भयो।
कति दिन हुन्छ यो तपाईँको?
हाम्रो 5 दिन।
5 दिन।
हजुर।
नमस्ते, नमस्ते, नमस्ते। कुन ठाउँबाट आउनु भएको छ तपाईँहरू?
म इन्द्रेणीबाट।
आज तपाईँको नेवार कल्चर है, के के गर्नुपर्छ नेवार कल्चरमा त?
हजुर। मलाई त थाहा भएन, मेरो फर्स्ट टाइम हो।
हजुरलाई थाहा होला है नेवार कल्चरमा के के गर्नुपर्छ?
खासै थाहा भएन।
यहाँ बोक्नु भएको छ नि, यहाँ पैसा
हाम्रो मनाइरहेको कल्चर हो, त्यही भएर।
यो प्रसाद होला है?
हजुर,
यहाँ चाहिँ कहाँ चढाउने?
यो चाहिँ यही भैरव गणेश हजुर।
मै चढाउने हो? वैशाखमा सकिन्छ अब?
होइन, अब आज लास्ट हो।
उहाँहरूको नेवार कल्चरमा चाहिँ यसरी चाहिँ लगभग 80-100 केजीको चाहिँ भारलाई अथवा रथलाई चाहिँ उहाँहरूले यसरी चाहिँ सहज तरिकाले चाहिँ बोक्नु हुँदो रहेछ होइन। लगभग 10देखि 20 जना बोक्ने व्यक्ति हुनुहुँदो रहेछ उहाँहरूले चाहिँ बोक्नु हुँदो रहेछ होइन। नमस्ते।
नमस्ते।
अहिले तपाईँको यो बोकिराख्नु भएको छ नि, यो चढाउनु पर्ने हुन्छ हो?
हजुर। हजुर, हाम्रो अनिवार्य बाँसेको भाले, लोकल भाले चढाउनु पर्ने हुन्छ। हजुर।
लोकल बाँसेकै हुनु पर्यो?
बाँसेकै हुनु पर्यो भने चाहिँ।
आज यसरी पूजामा आउनुभन्दा अगावै तपाईँहरू आज एकदम बिहानै के के गर्नुहुन्छ?
बिहानै अब हामी पहिला नुहाउँछौँ, नुहाइधुवाइ गरेर घर सफा सुग्घर गरेर अनिखेरि सबै कुरा पूजाहरू हालेर अनि यो भैरवलाई पूजासुजा सबै जम्मा गरेर अनि अब पाहुनाहरूलाई भोजसोज सबै बनाएर अनि रेडी भएर यो भगवान्को प्रतीक्षा गर्ने भन्दा नि हामी आफै लिन जान्छौँ। अनि त्यसपछि
पूजा गर्दै हुनुहुन्छ, पालो टर्नमा हुन्छ होला है?
सकिसक्यो।
गरिसक्नु भएको? कुनै टाइममा त एकदमै प्याक पनि हुन्छ होला है? बिजी हुन्छ होला है? पालो कुरेर पनि गर्नुपर्ने हुन्छ होला है?
हजुर?
पालो कुरेर पनि गर्नुपर्ने हुन्छ होला है? के के ल्याउनु भएको छ?
यो मैले लिएर आएको होइन, मेरो दिदीले लिएर आएको।
सालमा, हरेक सालमा यो हुन्छ? ओके, कतिको खुसी हुनुहुन्छ तपाईँको जात्रामा?
धेरै।
ए बहिनीहरू नमस्ते। ओ वाउ, कति राम्रो राम्रो बनेर आउनु भएको। कुन ठाउँबाट आउनु भएको छ भन्नु न, कुन ठाउँबाट आउनु भएको छ?
यहीँ दासी।
दार्चीबाट। पूजा गर्नुभयो त? भयो। तपाईँहरूले गर्नुभयो?
मैले त गरेको छैन, एकछिनमा।
कलर हाल्दा चाहिँ के हुन्छ भनेर कलर हाल्नुभएको तपाईँहरूले? के बुझ्नु भएको छ, किन कलर हाल्नुपर्छ? पर्छ थाहा छैन? म क्वेसन गरेँ है, यसरी कलर किन लाउनुपर्छ?
ओके। त्यो चाहिँ थाहा छैन।
थाहा छैन हो? सोध्नु ल, किन कलर लाउनुपर्छ भनेर थाहा छ तपाईँलाई? थाहा छैन हो?
रमाइलो गर्न होला।
भैरवले लाउँछ होला नि त, अनि त्यही भएर होला नि त है। Okay, thank you very much तपाईँहरूलाई। होइन, यो जात्रा चाहिँ खासमा किन मनाउनुहुन्छ तपाईँहरूले, अलिकति भनिदिनुहोस् न।
हजुर। अब जात्रा किन मनाउँछौँ भन्ने चाहिँ अब ठ्याक्कै मलाई थाहा चाहिँ छैन। अब सानैदेखि अब यसको नि केही कथाहरू छन् चाहिँ।
अलिकति त्यसको राखिदिनुहोस् न हामीलाई।
त्यो अब हाम्रो चाहिँ खास अब अक्षय तृतीया भन्दा एक दिन अगाडि हिजो चाहिँ हामी चाँगु नारायणबाट भैरव ल्याउँछन् क्या।
हजुर हजुर,
अनि हाम्रो काठमाडौँ र भक्तपुर दुई जिल्ला जोड्ने चाहिँ यो जात्रा चाहिँ एकमात्र जात्रा हो फेरि, त्यही भएर यो जात्रा अलि स्पेसल छ। तपाईँहरू नि आइदिनु भयो, यसो माहौल हेर्नु, रमाइदिनु।
भनेपछि यो तपाईँको जात्राले पारी र वारीको सम्बन्ध पनि राख्छ।
हजुर, एकदम।
ओके, अनि यो चाहिँ तपाईँहरूले कतिजनाले बोक्नुपर्ने हुन्छ खासमा यो?
यो अब आज चाहिँ यसको अन्तिमै हो, सुरु हुने भने चाहिँ यो औँसीको अघिल्लो दिनदेखि सुरु हुन्छ, अनि आज चाहिँ अन्तिम।
नेवार कल्चरमा यो यसरी तपाईँले चाडहरू मनाइरहँदाखेरि होइन, मिठान खानेकुराहरू पनि त होला नि।
हजुर। ए गजब गजब, खानेकुराको त अब नेवारको पर्वमा जात्रामा आएपछि खानेकुराको त टेन्सनै हुँदैन नि।
के के मेन स्पेसल चाहिँ तपाईँहरूको के के हो खासमा?
अब स्पेसल भनेको छोइला चिउरा हरेक कुरा स्पेसल हो क्या। छोइला सेकुवा कचिला होइन, अनेक अनेक थरी हुन्छ नि त नेवारीमा।
भाले पनि बोकिराख्नु भएको जस्तो देखेको थिएन नि मैले सोधेको।
भाले मैले ए हजुर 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 हजुर।
होइन, यहाँ उहाँहरूले बोकिरहनु भएको छ भाले। अनि भालेको पनि अलिकति केही त्यसको केही रहस्य होला, केही त्यसको चाहिँ मिथ होला नि त तपाईँहरूसँग।
त्यो हुन त होला, मलाई खासै अब म नि अब भर्खर भर्खरै केटाहरू हो, मलाई पनि खासै त्यो थाहा हुँदैन, अब बुढा बुढाहरूलाई थाहा हुन्छ।
यत्रो ठुलो जात्रा भइरहेको छ होइन, यो किन मनाउनुहुन्छ तपाईँहरूले?
यो चाहिँ अब चाङ्गुबाट भैरवलाई यहाँ ल्याएर नचाएर दुईटा माथि दुईटा गणेश हुन्छ, थलीको बालकुमारी हुन्छ। यो चाहिँ अब माइत आएको भन्छन् यहाँ।
ओ यसको बारेमा डिटेल्समा भन्नु आउँछ भने अलिकति राखिदिनुहोस् न तपाईँले।
अब डिटेल्समा भन्नुपर्दा अब चाङ्गुको भैरव यो यहाँ डाँसी माइत ल्याएर अस्तिको दिन पनि आउँछ, मदर्स डेको दिन, त्यो दिन ल्याएर पूजा गरेर बत्ती दिएर लान्छ। अनि आज चाहिँ जात्रा गर्न ल्याउने हो।
जात्रा मनाउँदै गर्नुहुँदा सरकारले छुट्टी दिन्छ तपाईँहरूलाई?
यहाँ लगभग लगभग नगरपालिकाले म्युनिसिपालिटीभरि हलिडे दिन्छ।
तपाईँको एकदमै ठुलो जात्रामा छन् नेवारीहरूको होइन, यो चाहिँ कसरी हुन्छ र कहाँ कहाँ ठुलो हुन्छ अलिकति बताइदिनुहोस् न।
यो भनेको हाम्रो यो परम्परा होइन, सृष्टि अब चलिआएको होइन। हाम्रो के भने यो कस्तो भने अब यो 3-4 दिनदेखिबाट होइन हाम्रो यो जात्रा सुरु हुन्छ नि, हामीले खाना खान मिल्दैन,
खाना खानु मिल्दैन?
मिल्दैन। हाम्रो अब सी भए भन्छ होइन, समयपछि भन्छ, पूजासुजा गर्छ होइन, भोज हुन्छ। अनि अब पाहुना पाहुहरू होइन यताउता सबै चेलीबेटीहरू होइन आजको दिनमा चाहिँ मेन बोलाइन्छ होइन, भोलिको दिनमा चाहिँ आफन्तहरू बसेर रमाइलो गरेर खाइन्छ। हाम्रो
ए सबभन्दा ठुलो चाहिँ कहाँनिर हुन्छ तपाईँहरूको?
सबैभन्दा यो ठुलो चाहिँ होइन हिजो त्यो चाँगु नारायणमा
चाङ्गुनारायणमा। रातिसम्म नै हुन्छ?
रातिको तपाईँको 12 बजीसम्म हुन्छ।
पूजा गर्दा के के चाहिन्छ?
पूजा गर्दा सबै थरी सामग्री चाहिन्छ, नरबेल, कुखुरा, पूजा सामान, जाँड, रक्सी, चिसो सबै चाहिन्छ।
अन्डा पनि?
अन्डा, खसी, के अरे बोका, हाँस सबै चाहिन्छ।
खै अगाडि यो अन्डा चाहिँ खासमा कुन भगवान्लाई?
ओ उहाँ अगाडि गइरहेको भैरव गणेश, भैरव गणेशलाई।
तपाईँको के विश्वास छ यो गर्दाखेरि चाहिँ के
ए हामीलाई त भैरवले धेरै राम्रो गर्नु भएको छ, धेरै सबै पुऱ्याइदिनु भएको छ भैरवले।
हो? रक्सी पनि खान्छ होला है,
ए आज जात्रामा त खानु परिहाल्यो नि।
भगवान्लाई पनि चढाउनु पर्छ होला नि त।
ए पहिला यी भगवान्लाई हेर्ने रक्सी,
आमै कति सानो है, यहाँ देखाउ त यो भैरवलाई चाहिँ।
भैरवलाई रक्सी हो, अन्डा है सबै भैरवलाई, कालो भटास सबै खानुहुन्छ
ओके, स्याउ पनि खाँदो रहेछ है, अनि यो के अरे यो सिमी पनि खाँदो रहेछ, टमाटर होइन।
सबै।
यो चाहिँ खासमा
यो चाहिँ यसलाई किस्ली भन्छ, नेवारीमा किस्ली भन्छ। यो भैरवलाई चढाउने
ए, अनि चिउरा पनि राख्नु भएको छ।
चिउराहरू सबै छ।
आज खुसी पार्नुहुन्छ।
हस्।
Thank you, thank you. Okay, ल नमस्ते, एकछिन बस्नु। तपाईँ
हाम्रो चाहिँ यो 3 दिन हुन्छ, जे होस् आज चाहिँ लास्ट दिन हो। अब आज चाहिँ हाम्रो यो थली यता चागु यता ब्रह्माखेलबाट तिनटै रथ जुदाइन्छ।
ओके, तिनवटा रथ। अहिले कतिवटा रथ छ यहाँनिर? तिनटै आइसक्यो।
अहिले हजुर तिनटै छ हजुर।
थली अनि कता कता भन्नुभयो?
हाम्रो डाँची ब्रह्माखेल चागुबाट।
ए चाङ्गुबाट।
हजुर
चाङ्गु बराबर हुन्छ कि कत्रो हुन्छ? बराबर हुन्छ कि ठुलो सानो?
हाम्रो चाहिँ अहिले हजुर
ठुलो सानो हुन्छ कि कस्तो हुन्छ?
ठुलो सानो हाम्रो तिनटै एउटै हो। जे होस् मान्ने चाहिँ अब चागुकोलाई मान्ने गर्छौँ।
खासै त्यति अलिकति सहज भइरहेको छैन होइन, किनभने यो चाहिँ धेरै ठाउँबाट चाहिँ उहाँहरू आउनु हुँदो रहेछ नाच्नको लागि होइन। 5-7 ठाउँबाट चाहिँ आउँदाखेरि यो थली भन्ने ठाउँमा सानो ठाउँमा चाहिँ अलिकति गाह्रो गाह्रो हुँदो रहेछ उहाँहरूलाई होइन। त्यसले गर्दाखेरि कुनै केही नाच्ने उहाँहरू चाहिँ माथि जानुभएको छ भने केही यतातिर जानुभएको छ, हामी केही फलो गर्छौँ उहाँलाई। यो चाहिँ थलीसम्म जाने कुरा चाहिँ छ अरे होइन। हामी रेगुलर फलोअप गर्दै हामी लानेछौँ यसले केही।
ठाउँमा यस्तै डबलीहरू चौरहरूमा चाहिँ ठाउँ।
त्यही टुनमा नाच्नु न, सबै नाच्नु न सबै, यति नै।
लाग्छ
रमाइलो लाग्छ।
कल्चर तपाईँको यो कल्चरमा चाहिँ मेनली यसरी चाहिँ जात्रामा उपस्थित रहेर के के गर्नुपर्ने हुन्छ?
हाम्रो बाजा बजाउनु पर्ने हुन्छ, पूजा गर्न पर्ने हुन्छ, बेलुकातिर बत्ती दिन पर्ने हुन्छ।
पढ्दै पनि हुन्छ होला होइन? आज छुट्टी होला
आज चाहिँ लास्ट डे हो जात्राको।
जुन तपाईँको जात्रामा चाहिँ छुट्टी हुन्छ कि हुँदैन?
हजुर हुन्छ।
स्कुल छुट्टी हुन्छ कि हुँदैन? सबै छुट्टीमा हुनुहुन्छ, खुसी हुनुहुन्छ नि?
एकदम।
एकदमै ड्रेसमा सजेर आउनु भएको छ। तपाईँको ड्रेसको नाम भन्नुपर्ने हुन्छ यहाँनिर।
यसको नाम भन्छ हाकु पटासी, यसको भन्छ माला, अनि यहाँ लाउनेको भन्छ यति नै हो।
तपाईँकोमा अलिक डिफ्रेन्ट टाइपको छ
छैन।
घाँटीमा?
यसलाई भनिन्छ माकासी है, माकासी।
ए यो सानो लाउनु भएको चाहिँ हरियो निलो घाँटीमा त्यो सानो लाउनु होइन?
ए यो पशुपतिको।
हजुर
पशुपतिको लगाएको माला हो,
हो। ओके, अनि तपाईँको यो कालो ड्रेस छ नि, कालो ड्रेस चाहिँ के भन्छ?
नेवारी ड्रेस भनिन्छ।
हो त्यस्तोहरू चाहिँ देखाउनुपर्छ होला। यसले हानिदिन्छ है त तल। उहाँको चाहिँ एकदमै दमदार घुमाउने र झुलाउने कार्यक्रम चाहिँ चलिरहेको छ होइन। उहाँहरूले यहाँ एकदमै सकि नसकी उहाँले चाहिँ घुमाइरहनु भएको छ।
नमस्ते।
हतार हुनुहुन्छ तपाईँहरू?
हजुर भन्नु न, म भनिहाल्छु नि।
हतार हुनुहुन्छ? के के राख्नु भएको छ यहाँनिर? चढाइसक्नु भएको?
हजुर
चढाइसक्नु भएको के के हो यो?
हजुर सबै सक्छ।
अलिकति भन्नुहोस् न,
यो एउटा हाम्रो परम्परा अनुसार त के भन्नु भन्ने नि आनन्द।
देखाउनु मिल्छ? देखाइदिनुहोस् न के के छ,
हजुर केही सुन्दिनँ न।
देखाइदिनुहोस् न के के छ।
ल हेर्नुहोस् के भन्नु न तपाईँ, मलाई भन्नु।
यो चाहिँ खासमा के हो यो?
यो
नरिवल पनि हो।
प्रसाद खाइहाल न।
Thank you very much. हुन्छ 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 हुन्छ, thank you तपाईँहरूलाई है त, thank you. यहाँहरूको कल्चरमा चाहिँ कसरी चाहिँ उहाँले घुमाउनु हुँदो रहेछ भन्ने कुरा होइन, यसरी चाहिँ उहाँले सरर घुमाएर चाहिँ सहज तरिकाले उहाँले चाहिँ यो वरिपरि यसरी चाहिँ डुलाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ होइन। तपाईँहरूले यतातिर एक दफा छ भने चाहिँ यतातिर अर्को दफा चाहिँ उहाँहरूले चाहिँ घुमाइरहनु भएको छ। यहाँ फेरि बाइचान्स केही लाग्यो भने फेरि एक्सिडेन्ट पनि हुनसक्छ होइन, लाग्न पनि सक्छ यहाँनिर होइन। अनि यस्तो छ होइन, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यहाँनिर होइन। अब एकदमै यहाँ चाहिँ अलिकति रमाइलो हुन्छ आफ्नो आफ्नो कल्चर होइन। नेवारी कल्चरमा चाहिँ खास चाहिँ मैले एक्सप्लोर गरेको थिइनँ होइन, तर एकदमै रमाइलो हुँदो रहेछ उहाँहरूको यो चाहिँ बोकेर चाहिँ यसरी हिँड्नु डुल्नुपर्ने घुम्नुपर्ने हुँदो रहेछ होइन। यता देखाउ त यहाँहरूले चाहिँ उहाँले चाहिँ यहाँ पूजा गरिरहेको अवस्था छ। उताबाट चाहिँ लगेर ल्याएर चाहिँ यहाँ।
दौडेर गएर ल्याउनु न।
नमस्ते, पूजा गर्दै हुनुहुन्छ?
नमस्ते, पूजा गर्दै हुनुहुन्छ।